यो माछा अब बाँच्नेवाला छैन। जुन डकुमेन्ट्स मेरो हातमा छ, यो भिडियोलाई ब्रेकिङ न्युज बनाएर पठाउनुहोस् देशभित्र र देश बाहिर। माछाको नाम भन्छु।
यो कुनै पनि किसिमका निषेध र प्रतिबन्धहरू लागे भने पनि यी अत्याचारी भ्रष्टाचारीहरूको नाङ्गेझार बनाउनका निम्ति नागरिक तागत बलियो भएर उभिएको छ।
म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, अलि सुनिएन भने माइक अगाडि आएर। I am not the Jhole of KP Sharma Oli, Prime Minister of Nepal, nor the Jhole of Pushpa Kamal Dahal Prachanda of Nepal. म झोले हो भने वाइड बडीको झोले हो, म झोले हो भने सिभिल एभिएसनको झोले हो। शिवरात्रिको दिनमा जय भोले। आजको यो पत्रकार सम्मेलन गरेर मैले एउटा वाइड बडीको ठुलो माछा सार्वजनिक गर्छु मैले भनेकै थिएँ। जुन डकुमेन्ट्स आज मैले मेरो हातमा लिन सफल भएको छु, यो डकुमेन्ट्स बनाउनको लागि आफ्नो पत्रकारिताको तर्फबाट सहज भूमिका निर्वाह गर्ने आदरणीय पत्रकार साथी प्रकाश चन्द्र दाहाललाई एकपटक उठेर एकपटक चिनाइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो दीप केसी, हाम्रो ज्योति किरणजी पनि एकपटक उठिदिनु होला। यो एउटा व्यक्तिको सम्भावना पनि थिएन। दीपेन्द्र कँडेलले चाहेर मात्र यो फाइल आज रेडी नहुन सक्थ्यो। यो फाइल रेडी भएको छ। प्रत्येक नेपाली जसले युट्युबमा हेर्नु भएको छ, सबले लाइभ गर्नुहोस्, सब क्यामेराले यो भिडियोलाई ब्रेकिङ न्युज बनाउनुहोस्। अहिले भर्खर सम्पूर्ण टेलिभिजनमा ब्रेकिङ न्युज भनेर पठाउनुहोस्। सम्पूर्ण नेताहरू जो यसमा संलग्न छन् उनीहरूको मुटु हाम्रो बहिनी रन्जु दर्शनाले भने चाहिँ थर थर कापोस्। र वाइड बडीको माछाको नेपालका माछा पनि छन्, समातिन्छन्। नेपालका माछा भुरा हुन् नाम आउँछ, बर्खा लागेको छ भुरा अलि देखिँदैन, ठुलो माछालाई च्याप्प समाइन्छ। यसको समय सीमा पनि यो 16 सरात भन्दै अगाडि पछार्ने मेरो टार्गेट छ। यो भिडियोलाई ब्रेकिङ न्युज बनाएर पठाउनुहोस् देशभित्र र देश बाहिर। यहाँ होस्, युनाइटेड स्टेट्स अमेरिकामा होस्, जर्मनीमा होस्, लन्डनमा होस्, सिङ्गापुरमा होस्, इन्डियामा होस्, त्यो माछा अब बाँच्नेवाला छैन। जुन डकुमेन्ट्स मेरो हातमा छ, म एउटा इन्जिनियरिङको विद्यार्थी हो, जुन ड्रइङ बनाउँदा मैले बनाउने पेपर 7 पटक फोल्ड गरेर राख्नु परेको छ। आज एउटा लेटर यो जर्मन चान्सलरको अफिसमा पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। यो लेटर नेदरल्यान्डको प्राइम मिनिस्टरको अफिसमा पनि पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। र जुन नागरिक समाज, नागरिक नेपाल, नागरिकका लागि नेपाली, नेपालका लागि नेपालीले जुन यो गर्नुभयो, मलाई एउटा प्लेटफर्म मिलेको छ आज। तपाईँ नेपाली जनताहरूले यो मुद्दामा, म अरू मुद्दा मैले टच गर्न सक्दिनँ, सिभिल एभिएसनको मुद्दामा यदि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने नेपालका सिभिल एभिएसनभित्र काम गर्ने अरूले भने जस्ता यी मुसाहरू बरु जागिर खान्न सिभिल एभिएसन जान्न हुन्छ। यो ब्रेकिङ न्युज बनाउनुहोस्, अहिले भर्खर पठाउनुहोस् र ब्रेकिङ न्युजमा के लेख्नुहोस् भने माननीय मन्त्री पद्मा अर्यालजीको जस्तो कालो कपाल हुनेले वाइड बडीको माछा आज सार्वजनिक गर्दैछ भनेर लेख्नुहोस्। उहाँहरूको मन थरथर कापोस्। आज हरेक नेपालीले यो भिडियो हेरोस्। अरूलाई म बोल्ने मौका दिन्छु, त्यसपछि यिनीहरूले कसरी गेम खेलेका रहेछन् भन्ने कुरा यो डकुमेन्ट्स छ, यो नागरिक समाजलाई पनि म हस्तान्तरण गर्छु। अब जति नै डकुमेन्ट मिलाउनुहोस्, तपाईँ आफू फस्नु होला, विचार गर्नुहोस्। तपाईँको डकुमेन्ट अब चेन्ज हुनेवाला छैन। अब यो मुद्दा आज सकिएपछि हजुरहरूको समर्थनपछि मैले के सोचेको थिएँ भने म एक्लै भए पनि यो माछा पछार्छु। नेपाल सरकारले मलाई समर्थन गर्छ भने गर्छ, गर्दैन भने 1000 नेपालीको नागरिकता र सिग्नेचर लिएर अन्तर्राष्ट्रिय अदालत जान्छु भनेको थिएँ मैले। तर मेरो दाईहरू, आज मैले यो उपस्थिति देख्दा मेरो जिन्दगीको पहिलो पब्लिक स्पिच है, त्यस कारणले आज मलाई एउटा समर्थन मिलेको छ। जुन एयरबस दुईवटा वाइड बडी नेपालमा आएको छ फ्रान्सको टुलुजबाट काठमाडौँ, अब आउने सोमबार, मङ्गलबार, बुधबारसम्म नेपालको फ्रान्सको एम्बेसीमा गएर हामीले ज्ञापन पत्र बुझाएर 15 दिनभित्र त्यो कसको नाममा छ भन्ने कुरा त्यो एम्बेसीले दिएन भने त्यो एम्बेसीसम्म नेपालमा बस्न दिन्न मैले। ब्रेकिङ न्युज बनाउनुहोस्, हाल्नुहोस्। आजको भिडियो अलि बढी भाइरल त बनाउनै पर्यो। म अरूलाई मौका दिन्छु, माछाको नाम भन्छु। अब 16 श्राद्धभन्दा अगाडि नै पछार्ने दाउ छ, सबैको समर्थन मलाई जरुरी छ। धन्यवाद। वाइट बडीको फाइल छ भनेर तर्साउनु त पर्यो नि, त्यो भएर यो फाइल यहीँ बस्छ।
एनसेल काण्डको भ्रष्टाचार छानबिन हुनुपर्छ, एनसेलका बदमासहरूलाई, यो राष्ट्र ठग्नेहरूलाई कारबाही हुनुपर्छ भनेर विप्लवहरूले आन्दोलन गर्दा उनीहरूमाथि प्रतिबन्ध लगाइयो र हिजो मात्रै गोली हानेर मान्छे मारियो। मलाई यो कुरा राम्रो याद छ कि नेपालका लागि नेपाली अभियानमाथि पनि यिनीहरूले प्रतिबन्ध लगाउन सक्छन्, किनभने नैतिकता गुमेका शासकहरू हामीले शासक बनाएका छौँ। त्यसो भएको हुनाले हामीले के तयार हुनुपर्छ नागरिकहरूका बीचमा भने यो कुनै पनि किसिमका निषेध र प्रतिबन्धहरू लागे भने पनि यी अत्याचारी भ्रष्टाचारीहरूको नाङ्गेझार बनाउनका निम्ति नागरिक तागत बलियो भएर उभिएको छ। त्यसको प्रमाण आजको यो सुनवाई हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र मैले दीपेन्द्र कँडेलजीले अघि पनि भन्नुभयो, यो देशमा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन्, त्यसमा वाइट बडी एउटा सानो काण्ड हो। यहाँ बालुवाटार बेचेर खानेहरू दिउँसै कार चढेर हामीलाई जाममा पारेर हिँडिरहेका छन्। जो यो देशमा सरकारी निकायहरू बेचेर खानेहरूले सामान खरिद गर्दा कति खान्छन् होला, त्यो सामान खरिद गर्नु सामान्य कुरा भइसकेको छ। यसको अर्थ के हो भने यिनीहरू असफल भइसकेका छन् र हामी नेपाली जनतामाथि ठुल्ठुला कुठाराघातहरू अब अरू हुन अरू बाँकी छ र समय छँदै हामीले यसको प्रतिवाद गर्नुपर्छ भनेर नेपालका लागि नेपाली अभियानले यो जुन कार्यक्रम आयोजना गरेको छ, यसका लागि एउटा नागरिक अभियन्ता हुनुको नाताले, एउटा सचेत नागरिक हुनुको नाताले म यो अवसरमा यहाँ उभिएर बोल्न पाएँ, यो आयोजना भयो, यसका लागि धन्यवाद दिन चाहन्छु। र म वाइट बडीको कुरा गर्न चाहन्छु। वाइट बडीमा धेरैवटा अन्यलताहरू छन्, नागरिकमा ठुल्ठुला भ्रमहरू सिर्जना भएका छन्। यस बीचमा एउटा यस्तो साहस भएको मानिस हामीले भेट्यौँ कि यो वाइट बडीमा 6.5 अर्बभन्दा माथिको भ्रष्टाचार भएको छ। 4 अर्ब होइन, यहाँ अघि को साथीहरूले भन्दै हुनुहुन्थ्यो 4 अर्ब भनेर, त्यो होइन, 6.5 अर्बभन्दा माथिको बजेट भ्रष्टाचार भएको छ। यो 6.5 अर्ब भनेको आजभन्दा 10-20 वर्ष अगाडिको नेपालको सिङ्गो बजेट हो। यस्तो भ्रष्टाचार गर्ने अत्याचारीहरूलाई हामी सिधै हिँड्न दिने कि नदिने, कारवाही गर्ने कि नगर्ने, तपाईँ के भन्नुहुन्छ? यदि गर्ने हो भने यसको अभियानमा यो छानबिनको कुरामा म साहस गर्न सक्छु भनेर दीपेन्द्र कँडेलजीले भनेपछि मैले के भने, म लगायतका साथीहरूले भने तपाईँ अगाडि बढ्नुहोस्, जुनसुकै अवस्थामा यी भ्रष्टाचारीहरूलाई नाङ्गेजार पार्न तपाईँ अगाडि बढ्नुहोस्, त्यो अभियानमा मेरो साथ हुनेछ, तपाईँसँग म साथी सँगै जहाँ जानुपर्छ म त्यहाँ जान तयार छु भनेर मैले दीपेन्द्र कँडेललाई भनेको थिएँ। तर मलाई आज एउटा कुरा खुसी लाग्यो कि उहाँ फाइलसहित नागरिक यो छानबिन अभियानमा सघाउनका निम्ति उहाँ यो कार्यक्रममा आइपुग्नु भएको छ। व्यस्तताका बावजुद पनि त्यो कर्तव्य निर्वाह गर्दै दिपेन्द्रजी यहाँ आउनुभएको छ। मलाई लाग्छ अब नागरिक छानबिन यो जुन वाइट बडी छानबिन समिति बनेको छ यो अत्यन्त स्ट्रङ भएको छ, यो बलियो भएको छ र छानबिनकर्ता जो अभियानमा लागेका, यो छानबिन अभियानमा लागेका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नयाँ तागत प्राप्त भएको छ। दिपेन्द्रजीलाई म ढुक्क हुन अनुरोध गर्छु, अब तपाईँलाई कसैले पनि छुन सक्दैन, तर तपाईँ इमान्दार भएर, राष्ट्रप्रति इमान्दार भएर, जनताप्रति इमान्दार भएर, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय समृद्धिलाई कायम राखेर मनमा बोकेर तपाईँ साँचो देशभक्त भएर चन्द्र सूर्य छातीमा राखेर तपाईँ यो अभियानमा अगाडि बढ्नुहोस्। तपाईँका साथमा सिङ्गो नेपाली जनता छन्, सिङ्गो हामी सञ्चारकर्मी छौँ, नागरिक अभियन्ताहरू छौँ। म यो कुरा भन्न चाहन्छु र म यो नागरिक छानबिनका साथीहरूलाई एक दुईवटा सुझाव दिन चाहन्छु। यो कुरा आइसकेको छ कि यो भाडामा ल्याइएको हो, वाइट बडी खरिद गरिएको होइन, यो भाडामा ल्याइएको हो भन्ने तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। एउटा कुरा, भाडामा ल्याएर खरिद भन्न पाइन्छ? अर्काको सामान भाडामा ल्याएर भाडा नतिरेपछि उसले सामान लान्छ कि लाँदैन? यो 6.5 अर्ब घोटाला सहितको जुन वाइट बडी आएको छ यो कम्पनीमै फिर्ता हुने अर्को जोखिम पनि छ र यो जसरी पनि हामीले राख्नुपर्ने जनताको तागतद्वारा राम्रै बनाउनु पर्ने एउटा चुनौती पनि छ, किनभने यो सिङ्गो सम्पत्ति डुब्ने खतरा छ। भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा एउटा ठाउँमा छ, तर सिङ्गो वाइट बडी नै फिर्ता गयो भने हाम्रो कति खर्ब घाटा हुन्छ, यतातिर पनि हामी सचेत हुनुपर्छ। र नेपाली जनताले योजनाबद्ध तरिकाले एकदमै तयारीका साथ यो अभियानलाई अगाडि बढाउनु पर्ने जिम्मेदारी छ। त्यसैले जनताको साथ चाहिएको हुनाले नै आज यो सुनवाई भएको छ जनताका बिचमा। यो कुरा आम नागरिकहरूले बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएन भने, नागरिकहरूले यो कुरा बुझ्नु भएन भने यो नागरिक छानबिन समिति जो बनेको छ यसले पनि काम गर्न सक्दैन। र दीपेन्द्र कँडेल जस्ता मान्छेहरू जो अगाडि बढेका छन् यिनीहरूमाथि प्रतिबन्ध लाग्न सक्छ। त्यसबेला नागरिकको साथ चाहिन्छ भनेर यो अर्को अभियान गरिएको छ। म यो पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा, यो काण्डमा को को मुछिएका छन्, यहाँ साना माछा ठुला माछा सबै सार्वजनिक हुन्छन् भन्ने हामीलाई विश्वास छ कि हाम्रा नागरिक आयोगका साथीहरू, छानबिन आयोगका साथीहरू कमजोर हुनुहुन्न। सबै क्षेत्रको सूचना राख्न सक्ने, सबै क्षेत्रको विज्ञता भएका साथीहरू यहाँ हुनुहुन्छ।
भनिदिनु पर्यो, सत्तामा बस्ने मौसुफहरूले भनिदिनु पर्यो, निर्मला पन्त यो देशकी नागरिक होइनन्, होइन भने किन न्याय दिइएन? किन न्याय दिइएन निर्मला पन्तलाई? आज 18 लाखको चेक काटेर दिनेहरूलाई भोलि उनकी श्रीमती छोरी बलात्कार भयो भने 36 लाखको चेक दिनेछ, भनिदिनु पर्यो। भोलि उनकी छोरी बहिनी बलात्कार हुँदा 36 लाखको चेक दिनु पर्यो। नेपाली नागरिक बोल्ने छैनन्, सपोर्ट गर्ने छैनन्। निर्मला पन्त यो देशकी नागरिक होइनन्। ए बाबा, तपाईँ सक्नुहुन्छ न्याय दिनुहोस्, होइन भने मरिसकेकी ती बहिनीको नाममा राजनीति नगर्नुहोस्। तपाईँहरूलाई अधिकार छैन 36 लाख दिने। हाम्रो करबाट पैसा खानुहुन्छ, अख्तियारी लिएर बस्नुहुन्छ तपाईँहरू। तर एउटा पत्रकारले प्रश्न सोद्धा तपाईँको उत्तर हुन्छ। प्रमाण ल्याउनुहोस्। के सुशील पाण्डे पत्रकार प्रमाण ल्याउँछन् भने सुकाइदिनुहोस् घाममा, यो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुकाइदिनुहोस्। होइन भने राष्ट्रिय सतर्कता केन्द्र के का लागि? के तिनीहरू पौडी खेलाउनेकै लागि जन्माइएको संस्था हो? जवाब चाहिन्छ, जवाब चाहिन्छ। यसकै लागि म जस्ता युवाहरूको लागि यो एउटा प्लेटफर्म हुनेछ। यो मेरो पहिलो पब्लिक स्पिच हो। यस्ता थुप्रै स्पिचहरू आउनेछन्। तपाईँहरू मसँग जोड्नुहोस्, म तपाईँहरूसँग जोड्छु। देश बचाउँ, लागौँ, एकमुष्ट भएर लागौँ। तपाईँ आज कानमा तेल हालेर सुत्नुहुन्छ, म सुत्छु, अर्को सुत्छ, बलिदिने कसले? दोग्ले कार्यकर्ता त दुई चोक्टा चिकन र दुई क्वार्टर विस्कीमा बेचिएका छन्। बचाउँछ कसले यो देश? जवाब चाहियो मलाई। म यो देशको नागरिक होइन, मैले कर तिरेको छैन, मैले बोल्न पाउँदिनँ। प्रतिबन्धले बेरिएको यो सरकार नालायक भएर आज हेरिरहेको छ। प्रतिपक्ष त मरेको छ, मरेको छ प्रतिपक्ष। तपाईँ हामीले लुटतन्त्रको मलामी भएनौँ भने आखिर को हुन्छ लुटतन्त्रको मलामी? जवाब चाहियो। जवाबका लागि म यहाँ घाँटी सुकाइरहेको छु। मलाई रहर होइन, यो देश बिग्रेको हेर्ने मलाई रहर होइन। म घाँटी सुकाइरहेको छु, तपाईँ आउनु भएको छ। जवाबकै लागि हो, नेतृत्व सुध्रोस् भनेर हो। होइन भने हाम्रो कसै व्यक्तिको कुरा काटेको होइन, कसै राष्ट्र कुनै सङ्घ संस्थाको बारेमा हामी बोलेका छैनौँ। यो त एउटा नेपालका लागि नेपाली अभियानमा 100 ग्रुप्सको तर्फबाट राजनीतिक धर्मको नाममा राजनीति गरेर देशलाई साम्प्रदायिक युद्धमा लग्दैछ। यसको परिणाम के हुन्छ थाहा छ हजुरहरूलाई? थाहा छ? देश साम्प्रदायिक युद्धमा गयो भने भोलि पक्का देश गृह युद्धमा फस्छ। देश गृह युद्धमा फस्यो भने दुई ठुला राष्ट्रले यो देशलाई रणभूमि बनाउनेछन्। देख्नु भएको छ सिरियाको पछिल्लो काण्ड, माटो खाएर बसेका थिए, ढुङ्गा खाएर बसेका थिए ती बालबालिका। त्यस्तो दिन नआओस् भनेर नेपालका लागि नेपाली अभियान हो। ती भ्रष्टहरूले लिप्त माफिया चाहनिया शासन बोल्न पाइँदैन। हामीले भोट गरेका, हामीले भोट खसाल्यौँ। मेरो बाजेले त्यही व्यक्तिलाई भोट खसाले, बुवाले खसाले, आज म पनि भोट खसाल्ने अवस्थामा आइपुगेँ। बारम्बार के हामी भोटकै लागि प्रयोग गर्छौँ? हामी भोट ब्याङ्क हो र? यो गणतन्त्र हो, यो गणतन्त्र हो। बोल्न पाउने अधिकार सबैमा छ, तपाईँलाई छ, मलाई छ, तर निषेधको राजनीति गरिँदैछ, त्यो हामीलाई स्वीकार्य छैन। कसैलाई स्वीकार्य हुन सक्दैन। यदि सच्चा राष्ट्रभक्त कोही छ भने त्यसलाई निषेधको राजनीति स्वीकार्य हुँदैन। आफूलाई 70-75 वर्षको भन्ने यिनीहरू देशका वृद्ध नागरिकहरूलाई अशक्त छन् भनेर 60 वर्षमा भत्ता दिने फैसला गर्छन् यी नालायकहरू। आफू चाहिँ 70 वर्षमा पनि प्रधानमन्त्री सपना देख्छन्, प्रधानमन्त्री बन्ने। योभन्दा ठुलो विडम्बना केही हुन सक्छ? केही हुन सक्छ भनिदिनु पर्यो। होइन भने निषेधको राजनीति बन्द गर्नु पर्यो। गणतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरूका अगाडि म लुटतन्त्रको मलामी भन्न तयार छु। मलाई साथ दिनुहुन्छ, मलाई साथ दिनुहुन्छ।
साथ दिनुहुन्छ भने आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर लागौँ। होइन भने यिनीहरूलाई खुल्ला खुल्ला छोड्यो भने भोलि कसैको साम्राज्यमा तपाईँहरू रम्नुहोस्, म पनि रौँला, कहीँ जाउँला, युवा हुँ, परदेशमा परिश्रम गरौँला, तर म नेपाली थिएँ भनेर भन्न पाउने छैन। यसका लागि हो मेरो आवाज। त्यसैले म बोलिरहेको छु, निरन्तर बोल्नेछु, तर म धेरै भूमिका लिँदिनँ। मेरा अग्रजहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ जो यसका लागि बोलिरहेका छन्। सलाम गर्छु तपाईँहरूको भिजनलाई, निरन्तर यही रूपमा लागिरहनुहोस्। यति भन्दै जय देश, जय राष्ट्र, जननी जन्मभूमि, जय देश।